सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा आज परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। परमेश्वरलाई धन्यवाद यो सुन्दर समयको लागि। आजको वचनको शीर्षक छ वचनको शक्ति। यो आजको वचनलाई हेर्नुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ र अनि फेरि वचन तर्फ जानेछौँ। सबैजना मसँगै प्रार्थनामा सहभागी हुनुहोला। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद गर्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। हामी प्रभु येशूको नाउँमा हामी यहाँ एक एक छोराछोरी भेला भएका छौँ। पिता, धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई दिनुभएको सल्लाहकारद्वारा हामी आजको वचन सुन्न सुनाउन जाँदैछौँ। आज त्यो कुराहरू देख्नेछौँ जुन कुराहरू हामीले अहिलेसम्म देखेका छैनौँ र सुनेका छैनौँ। आजको वचनले 100 गुणा फल लिएर आउनेछ प्रभु येशूको नाउँमा। आमेन, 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 आमेन। हुन्छ, यहाँहरूमा परमेश्वरको वचन तर्फ लान चाहन्छु। परमेश्वरको वचनको शक्ति, यस पृथ्वी अन्धकार थियो अनि वचन नै थियो, वचन परमेश्वरै हुनुहुन्छ भनेर बाइबलले भन्छ। पृथ्वी आकार बिनाको शून्य थियो, आकारै थिएन, आकार बिनाको शून्य थियो। आज हामी क्रिस्चियन जीवन सृष्टिकर्तालाई पाएका छौँ, तर हाम्रो जीवन वर्षौँ एउटा चाहिँ प्रभुमा हिँडेको, प्रभुमा डोरिएको वर्षौँ वर्षौँ भयो, तर हाम्रो जुन सुरुवाती पेटमा आकार बिनाको पृथ्वी शून्य थियो, हामी आज वर्षौँ हिँड्दा पनि हाम्रो जीवन पनि एउटा आकार बिनाको शून्य भएको विश्वासी जीवनमा हामी कता कता देख्दछौँ। कारण हामीले आज परमेश्वरको वचनले हाम्रो जीवनमा जसरी हिजो सुरुवाती चरणमा काम गर्यो, 2000 साल पहिला काम गर्यो, तर आज हाम्रो जीवनमा नि काम गर्छ भन्ने कुराको वचन हामीले यसलाई भेटाउन सकेनौँ परमेश्वरको वचनलाई भने हामी फेरि वर्षौँ वर्ष यसरी नै आकार बिनाको शून्य जीवन भएर हामी क्रिस्चियन जीवन बिताइरहनु पर्दछ। त्यही कारणले आजको वचनमा म तपाईँहरूलाई सिधै वचनको खण्डमा लैजान चाहन्छु। आजको वचनको खण्ड छ यर्मिया 23:29 पदले यस्तो भन्छ। सबैजनाले बाइबल छ भने पल्टाउन पनि सक्नुहुन्छ। यर्मिया 23:29 पदले यस्तो भन्छ, के मेरो वचन आगो जस्तै होइन र चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन जस्तै होइन र परमप्रभु भन्नुहुन्छ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, के मेरो वचन आगो जस्तै होइन र? एकछिन हामीले कल्पना गरौँ त, हामीले आगो कति ठाउँ देख्छौँ र हरेक दिन घरमा आगो देख्दछौँ। जब हामीलाई घरमा परिवारलाई खाना चाहिन्छ, आगो ग्यासमा जलाउनै पर्ने हुन्छ। जब आगो ग्यासमा जलाउँछौँ अनि हामीले चाहे जस्तो मिठो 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 चिजहरू हामीले पकाएर खान सक्छौँ। आगो बिना हामीले त्यो मिठो मिठो खानेकुराहरू पानीमाथि पकाएर होइन, त्यत्तिकै खाटमा राखेर खान सक्दैनौँ। मिठो मिठो पकाउने भात, मासु होइन आदि इत्यादि कुराहरू जब आगोमाथि राख्छौँ अनि आगोले चाहिँ मिठो बनाइदिन्छ अनि आगोले पकाइदिन्छ। त्यसरी नै परमेश्वरको वचनले भन्छ, मेरो वचन आगो जस्तै होइन र। तपाईँको जीवनमा पनि एउटा आकार बिनाको शून्य छ, तपाईँले हरेक समस्यामाथि अझै पनि जुधिरहनु भएको छ भने परमेश्वरको वचनले भन्छ, मेरो वचन आगो जस्तै हो। कोही आगोको थुप्रो बलेको ठाउँमा त्यो छेउछाउमा कुनै जनावरहरू, तपाईँ पनि त्यसको छेउछाउमा या जनावरहरू त्यसभित्र जान एकदम असम्भव छ। आगो त्यति पावरफुल छ। त्यही कारणले परमेश्वरको वचनले पनि आगोको दर्जा दिएको छ। मेरो वचन आगो जस्तै हो। जब परमेश्वरको वचन तपाईँको मुखमा परमेश्वरले हालिदिनु भएको छ, त्यो वचन जब तपाईँले मुखबाट प्रकट गर्नुहुन्छ, त्यसले आगोले गर्ने काम गर्दछ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। आज तपाईँको जीवन पनि पृथ्वी जसरी आकार बिनाको शून्य थियो, त्यसरी एउटा चाहिँ विश्वासमा आइसकेपछि पनि तपाईँको जीवन आकार बिनाको शून्य, घर परिवारमा, व्यक्तिगत जीवनमा, आर्थिक कुराहरूमा, रोगको कुराहरूमा आकार बिनाको शून्य छ भने तपाईँले परमेश्वरको वचनलाई खोज्नुपर्ने हुन्छ। वचनलाई आगोले चाहिँ काम गर्छ भने त्यसमा विश्वास गरेर एउटा चाहिँ त्यो वचनलाई तपाईँले चाहिँ चलाउनु पर्ने हुन्छ, आफ्नो मुखद्वारा चलाउनु पर्ने हुन्छ। हालेलुया। फेरि तल के भनिएको छ, चट्टानलाई चुरचुर पार्ने के थियो एउटा ठुलो घन जस्तै होइन र परमप्रभु भन्नुहुन्छ। हालेलुया। घनको दर्जा, परमेश्वरले आफ्नो वचनलाई घनको दर्जा दिनुभएको छ। हामी कोही एउटा पहाडहरू फुटालिरहेको मिस्त्री लेबरहरूलाई देख्छौँ, अनि उनीहरूले ठुलो ढुङ्गो भेटाउँछन् अनि घन लिएर हानिरहेको हुन्छन्। उनीहरूलाई थाहा छ यो घन मैले हानेपछि यो ढुङ्गो फुट्छ।
भनेर उनीहरूले हानेको त्यो ठुलो चट्टानलाई एकचोटि हान्दा त्यो चट्टान फुट्दैन, दुईचोटि हान्दा फुट्दैन, तिनचोटि हान्दा फुट्दैन, तर बारम्बार हजार पटक हानेपछि ठुलो ठुलो चट्टानहरू फुट्छ। हालेलुया। त्यसरी नै परमेश्वरको वचनले पनि जसरी एउटा हथौडाको दर्जा दिनुभएको छ, एउटा हथौडाले कुनै मोटो दिवारलाई तपाईँले फुटाल्ने कोसिस गर्नु, एकचोटि हाल्नु केही पनि हुँदैन, दुईचोटि हान्नु केही पनि हुँदैन, तिनचोटि हान्नु केही, तर ठुलो मोटो दिवारलाई पनि तपाईँले हजार बार पटक पटक हानिरहनु तर त्यो निश्चय ढल्छ। हालेलुया। त्यसरी परमेश्वरको वचनले मेरो वचन आगो होइन र, आगो जस्तै होइन र, मेरो चुरचुर पार्ने घन जस्तै होइन र भन्नुभएको छ। आगो र घनको दर्जा दिनुभएको छ। तपाईँले परमेश्वरको वचन, तपाईँको समस्याको पहाड जति पनि छ त्यो पहाडलाई फुटाल्नको लागि परमेश्वरको वचन खोज्नुपर्ने हुन्छ। वचन खोजेर वचनलाई घनलाई जसरी चलाउनु पर्ने हुन्छ। हेरौँ त उत्पत्तिको पुस्तकमा परमेश्वरले जब यो चाहे जस्तो सृष्टि हेर्नको लागि उहाँले नौचोटि बोल्नुभएको छ भने, अनि बोलेपछि मात्र उहाँले उज्यालो भएको छ, अनि चाहिँ जीवजन्तुहरू पैदा भएको छ, बोट बिरुवाहरू पनि, अनि उहाँ बोलिरहनु भएको छ। बोलिरहँदाखेरि उहाँ धेरै कुराहरू चाहे जस्तो कुराहरू पृथ्वीमा देख्न पाउनुभयो। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि चाहे जस्तो देख्नको लागि वचनले आगोको झैँ काम गर्छ, वचनले घनले झैँ काम गर्छ। यसरी यसलाई बोलेर निरन्तर घनले एकचोटि हानेर कुनै पनि चिज फुट्दैन, वचनले पनि एकचोटि हानेर नफुट्न सक्छ। तपाईँले वचनले हथौडाले चाहिँ घरिघरि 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 हानिरहनु पर्ने हुन्छ। हालेलुया। जबसम्म फुट्दैन तपाईँ हिम्मत हार्नुहुन्न, जबसम्म फुट्दैन तपाईँको विश्वास कमजोर हुनु हुँदैन, जबसम्म आगोले चाहिँ काम गर्दैन तपाईँ त्यसमा निरन्तर लागिरहनु पर्ने हुन्छ। हालेलुया। तपाईँको जीवनमा आकार बिनाको शून्य तपाईँको जीवन तपाईँले महसुस गरिरहनु भएको छ भने तपाईँलाई परमेश्वरको वचनले भन्दछ, परमेश्वरको वचन आगो हो, आगोले जस्तै काम गर्छ। परमेश्वरको वचन घन हो, घनले जस्तै काम गर्छ। हालेलुया। तपाईँले यो वचनलाई आगोलाई जसरी तपाईँले महसुस गर्नुपर्ने हुन्छ, घनलाई जसरी महसुस गर्नुपर्ने हुन्छ। हालेलुया। हरेक पहाडहरू, हरेक अन्धकारका शक्तिहरू परमेश्वरको वचनद्वारा नष्ट हुनेछन्। आज तपाईँलाई यो वचन परमेश्वरले तपाईँको लागि विशेष गरी दिँदै हुनुहुन्छ। आजको वचनलाई तपाईँले विश्वास गर्नुहोस् र आफ्नो जीवनमा अँध्यारो छ उज्यालो पार्नुहोस्। हालेलुया। आजको वचनलाई तपाईँहरूमा यति नै राख्नेछु। फेरि आउने दिनहरूमा तपाईँहरूमा यस्तै यस्तै परमेश्वरको वचन लिएर आउने नै छु। तपाईँसम्मको लागि सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।